म जस्तो अझै साथीहरू कोही छैन जस्तो लाग्छ कि बिहान बिहान उठ्न पनि मन लागिरहेको हुन्न, यस्तो जाडो लागेर निद्रा लागिरहेको हुन्छ। हेलो एन्ड नमस्ते साथीहरू, सबै सब सन्चै हुनुहुन्छ होला। बिहानको सुरुवात हाम्रो चाहिँ घाम ननिस्किनुभन्दा अगाडि नै उठिरहेको हुन्छ होइन, कस्तो अँध्यारो अँध्यारो भइरहेको हुन्छ यति बेला पनि। अब सब साथीहरू उठिसकेका हुन्छन्। त्यसपछि हामी चाहिँ सब साथीहरू चाहिँ फ्रेस हुनलाई फ्रेस रुममा गयौँ। फ्रेस भएर सब आइसकेको थियौँ अनि बट्टिन लाग्यौँ एकछिन चाहिँ। सबै साथीहरू मिलेर चाहिँ अब कपाल सपाल कोर्न लागेको थियौँ। अनि फेरि त्यसपछि चाय खाने टाइम भइसकेको थियो हाम्रो चाहिँ। अनि आजको दिन चाहिँ हल्का लेट भयो हामीलाई जानुलाई चाहिँ होइन, किनभने चाहिँ अब अलि ढिलो उठ्यो, त्यही हुनाले चाहिँ सबै साथीहरूसँग रमाइलो गर्दा गर्दै हिँड्न सक्नुहुन्छ। पुरै लेट भएर हामीलाई चाहिँ अलिक ढिलो भएर राम्रोसँग कपालै नकोरेर अनि सबै साथीहरू चाहिँ एकैचोटि रुमबाट निस्क्यौँ। अनि वहाँ चाहिँ मोबाइल लिन मिल्दैन, त्यही हुनाले चाहिँ हामीले मोबाइल चाहिँ रुममै चार्जरमा छाडेर गयौँ। हामीहरू चाहिँ त्यहाँदेखि आइसकेपछि हामी चाहिँ यस्तो चेन्ज गरेर एकछिन टिकटक सिकटक बनायौँ। टिकटक बनाएर फेरि त्यसपछि चाहिँ हामी छततिर लाग्यौँ। अनि छततिर चाहिँ यति राम्रो भ्यू देखाइरहेको थियो होइन, पुसको महिना भए पनि यति राम्रो घाम लागिरहेको थियो। पछाडि चाहिँ प्लेन देखिरहेको थियो कि, अनि म हजुरलाई चाहिँ प्लेन देखाउँछु भनेर चाहिँ म भिडियो बनाउँदाखेरि अगाडिदेखि देखिएन। अनि म ब्याक क्यामेरा गरेर चाहिँ हजुरलाई देखाउँछु भनेर ब्याक क्यामेरा गरेँ। अब क्यामेराको क्वालिटी चाहिँ अलिकति राम्रो नभएको कारणले चाहिँ अलिकति राम्रोसँग देखिएन। अनि त्यसपछि चाहिँ हामी छतदेखि तल आयौँ। तल आइसकेपछि रुममा आएर एकछिन पछि रेडी भएर चाहिँ हामी ट्रेनिङतिर गयौँ। आजलाई चाहिँ यति नै साथीहरू, हस् त बाई।